सिङ्गरको रूपमा, म्युजिसियनको रूपमा त चिनेको, तर नायकको रूपमा पहिलोचोटि यो नाम म उद्घोष गर्दैछु। यो नाम हो समीर श्रेष्ठ। अब रमिताको पिरती, पिरती गाँस्नेहरू हेर्नुहोस् त, 101 हुनुहुन्छ, जोडिनु भएको छ। सबैलाई सम्झेर सम्मान स्वरूप ताली बजाउँ न हामी सबैलाई सम्मान। रमिताको पिरती र आजको यस समारोहको दाइ हुनुहुन्छ, दाइलाई पनि मैले अब स्टेजमा आमन्त्रण गरेँ। अब जहाँ आमा त्यहाँ शुभ, त्यहाँ आशिष, त्यहाँ एक किसिमको समृद्धिका कुरा आउँछन्, त्यहाँ सफलताका कुरा पनि जोडिन्छन्, अघि आशीर्वादको कुरो आउँछ। म रचना म्यामलाई पनि स्टेजमा बोलाउँछु। हजुर आउनु न। फेरि हजुरलाई यो पनि लाग्न सक्ला, यदि मलाई स्टेजमै बोलाउने भए म अझ ड्रेसअप गर्थेँ भनेर। हजुर जस्तो देखिए पनि गजब राम्रो देखिनु। हजुर त्यहाँ छेउमा उभियो होला। सबैभन्दा पहिला अब उपस्थित सम्पूर्ण पत्रकार सञ्चारकर्मीहरू आजको हाम्रो यस कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ। हामी ताली बजाइदिउँ न सम्पूर्ण विशेष अतिथि। Thank you. र अरू विभिन्न क्षेत्रबाट हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनु भएको छ, तपाईँलाई पनि स्वागत, सम्मान र यो अभिव्यक्त गर्दै गर्दा सबैभन्दा पहिला घुम्टो उगारौँ। प्रमुख कलाकार, निर्देशक लगायत प्रमुख अतिथि सबैजना भएर फेरि हाम्रो हिन्दू है ल छौँ छौँ, उगार्नु त पर्यो नि, छुनु पर्यो नि त। ल एक्लै अर्कालाई छौँ त, सबैले छौँ न। ल।
देख्न सक्नुहुन्छ तपाईँहरूले, पोस्टर यस्तो बनेको छ।
अब रिलिज डेटको कुरा गरौँ, माघ 23, फेब्रुअरी 6बाट हुन्छ फिल्म रमिताको पिरती। घुम्टो उघारियो, फिल्मको फर्स्ट लुक हेरियो, कस्तो लाग्यो?
बबाल।
वाउ नै छैन त? आहा। दिनेश दाइले पनि भन्नुभयो फ्रेस छ। आहा, रमाइलो लाग्यो। जुन उद्देश्यले रमिताको पिरती बनाइएको हो त्यो उद्देश्य प्राप्त होस्। एकचोटि म ताली बजाइदिउँ न टिमलाई। धेरै धेरै शुभकामना, बधाई। नायक नायिकाको फोटो भन्ने होला होइन अहिले नै?
हो।
अहिले खिचिहालौँ। चिफ गेस्टलाई हामीले सामूहिक राख्यौँ, अहिले सिङ्गल खिच्छौँ ल त। विनय बसौँ ल।
स्माइल।
अब आफ्नो ठाउँमा गएर बसौँ। सोचेको सफलता मिलोस्, शुभकामना। यो जुन खुसी छ यो खुसी सधैँ कायम भइरहेकोस्, अझ बढी खुसी बढोस्। रमिताको पिरती, विनय श्रेष्ठ अनि नवनायक समीर श्रेष्ठ आउनुहोस् त। आनालाई बिचमा राखौँ। पिरतीको छाता उडाउनेहरू चाहिँ साइड साइडमा बसौँ। ओके। मैले रमिताको पिरती टिमलाई अहिलेलाई उहाँहरूलाई मात्र छोटो पनि गर्नुपर्ने भएको छ। अब यति भइसकेपछि हामीले तिनजनाको कुरा सुनेका छैनौँ, तिन कलाकार, मुख्य कलाकारको कुरा सुनेका छैनौँ। पालै पालो अब उहाँहरूको कुरा सुन्छौँ। समीरको कुरा लास्टमा सुन्ने कि सुरुमा सुन्ने?
नमस्ते सबैजनालाई। आज हाम्रो मुभी रमिताको पिरतीको पोस्टर रिभिलमा आउनुभयो। हजुरहरूलाई कस्तो लाग्यो पोस्टर? राम्रो लाग्यो साँच्ची कि? यो कथा चाहिँ मैले एक वर्ष अगाडि, अलमोस्ट 2 वर्ष अगाडि मैले सुदीप्त दी 2021मा भेटेर स्टोरी सुनेको थिएँ अनि एकदमै स्पेसल लाग्यो, किनभने यो एउटा महिलाको कथा हो अनि यो एउटा महिलाले लेख्नु भएको र डिरेक्ट गर्नुभएको हो। सो त्यही कारण चाहिँ मलाई एकदमै स्पेसल छ यो फिल्म। अनि not as an actor but then I worked as one of the co-producers with Sagarji also यो फिल्ममा। सो धेरै कुराहरू सिकेँ यो फिल्मबाट अनि एकदमै एक्साइटेड छु अनि त्यही हो। Thank you so much for coming today.
Okay.
Hello everyone. Sorry, कस्तो आवाजै अर्को आयो। सो मलाई चाहिँ एकदम मन परेको कुरा भनेको हजुरहरूले गर्ने इन्टरेक्सन, भर्खर त्यो रियाक्सन दिनुभयो नि, वाउ हे टाइपको, लाइक त्यो चाहिँ मन पऱ्यो मलाई। सो हेलो एभ्री वान, म समीर श्रेष्ठ। अनि के भन्ने, खुसी लागिरहेछ यहाँ हजुरहरूको सामु उभिन पाउँदा। अनि फर्स्ट अफ अल चाहिँ thank you हाम्रो डिरेक्टरजी, हाम्रो प्रड्युसरजी अनि हाम्रो इन्टायर टिमको लागि। I think उहाँले एकदम धेरै मेहनत गर्नुभएको छ जस्तो लाग्छ मलाई।
बिहाइन्ड the since, हाम्रो बिहाइन्ड the cameras सबैलाई धेरै धेरै thank you. अनि रमिताको पिरती गर्दाखेरि चाहिँ एकदम धेरै कुरा सिकेँ मैले, धेरै के लाइक सिक्नुपर्ने सिकेँ, अझै सिक्न बाँकी छ। अनि बेसिकली मैले चाहिँ एउटा एक्सपिरियन्स हुन्छ भनेर चाहिँ गरेको थिएँ, अनि त्यसपछि एकदम राम्रो एक्सपिरियन्स भयो। अब एक्टिङ अथवा कस्तो भएको छ चाहिँ हजुरहरू हेर्नुहोस्, अनि त्यसपछि भन्दा हुन्छ, लाइक फिडब्याक्स दिँदा हुन्छ, because म त भर्खर आएको हो नि त। सो यस, त्यति नै। Thank you so much, thank you everyone, thank for coming.
दाइ, गुड इभिनिङ सबैजनालाई। कति पछि फेरि भेट्न पायो, खुसी लाग्यो। र फाइनली पोस्टर रिभिल हुन गइरहेको छ रमिताको पिरती। त्यहाँ मलाई क्राउन पनि दिनुभएको छ। कलिउडको किङ त बन्नु पाएन, अझै प्रोसेस जारी नै छ, it's a long way to go जस्तो लाग्यो। तर एटलिस्ट पोस्टरमा किङ त्यो आइकन दिनुभएको बेलामा whoever did the creative thing, thank you so much. एउटा रियालिटीमा नभए पनि पोस्टरमा I feel really blessed. So support गर्नुहोस् फिल्मलाई, राम्रो बनेको छ। Debutant director Sudipta and Sagar, debutant producer, congratulations. It was such a great honor to be on this project. And yeah, nothing much to say. अब फिल्म हेरेर सबैजनाले आफ्नो प्रतिक्रिया दिनुहोला, त्यति मात्रै म भन्छु। That's all I have to say. Thank you very much and have a great evening, guys. Cheers.
हामीले गर्नुपर्ने प्रशासनिक र नीतिगत कामहरू डिस्टर्ब हुने, कमसेकम 3-4 घन्टा जाँदाखेरि दिनैपछि दुई तिनवटा प्रोग्राम भइरहेको हुन्छ। त्यसकारण प्रोग्राम म नर्मल्ली एटेन्ड गर्दिनँ। र आजको प्रोग्राम चाहिँ अब उहाँ डाइरेक्टर साहब र प्रड्युसर साहबसँग चाहिँ मेरो एक प्रकारको आत्मीय सम्बन्ध हुन पुग्यो। मात्र 3 चोटि भेट्यौँ, तर हामीसँग एउटा एक प्रकारको बन्डिङ भयो र उहाँहरूको निम्ति मैले अस्वीकार गर्न सकिनँ। यो फिल्मको शुभकामना म दिन्छु। र मैले भन्नै पर्ने कुरा चाहिँ के थियो भने, आज मैले चाहिँ म केही समय बाहिर विदेशको ट्रिप हुने भएको हुनाले मैले सबै मिटिङ सेड्युललाई क्राइम दिन गरेको थिएँ र आज बिहान 8 बजीदेखि कन्टिन्यू मिटिङ थियो। यहाँ आउनुपर्छ भनेर मात्रै यो लुगा लाएर आएको, भले यो भाडाको लुगा होइन, मेरो आफ्नै लुगा हो। अनि त्यसपछि अनि त्यो मिटिङ सारेर 4 बजे गरेको थिएँ र यहाँ चलचित्रकर्मी साथीहरू भएको हुनाले म मेरो आफ्नो चिज पनि अलिकति एडभोकेसी गरौँ कि यो वर्ष चाहिँ हामी चलचित्र जगतको क्षमता अभिवृद्धिको वर्ष भएको हुनाले अब हामी चलचित्र पत्रकारदेखि चलचित्रका सबै पेसाहरूसँग सम्बद्ध मानिसहरूलाई सिद्धहस्त नेपालका र विदेशका चलचित्रकर्मीहरूबाट ट्रेनिङको सेसनहरू सुरु हुने भएको हुनाले चलचित्र विकास बोर्डको वेबसाइट, चलचित्र विकास बोर्डको फेसबुक पेजसँग अलिकति बढी यसो कमसेकम एकचोटि दिनमा बेलुकाखेरि चेक गरिदिनका लागि अनुरोध गर्दछु, जसले गर्दा तपाईँहरू बेनिफिटेड हुन सक्नुहुन्छ। चलचित्र पत्रकारहरूको खास गरिकन फोटो जर्नलिस्टहरूका लागि हामी तुरन्त एनाउन्स गर्दैछौँ, फोटो जर्नलिजम, भिडियो जर्नलिजम र करेन्ट ट्रेन्ड इन्डिभिजुअल जर्नलिजम जसले गरिरहेको हुन्छ त्यो करेन्ट ट्रेन्डलाई नीतिगत र नियमबद्ध गर्नका लागि चलचित्र विकास बोर्डले इमिडिएट एनाउन्स गर्दैछ। तपाईँहरू सबैलाई अरू केही आफ्ना कामहरू छोडेर पनि त्यसमा आउनुभयो भने तपाईँहरूको करियरलाई राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब फेरि कमिङ टु the point, रमिताको पिरतीलाई मेरो शुभकामना छ। यो भ्यालेन्टाइन्स विकलाई यसले छुने रहेछ, 23बाट सुरु भएपछि 6 तारिकमा रहेछ, 14 यसले भ्याउँछ, किनभने 2 दिन बिदा त्यहाँ देखाएको थिएँ उहाँहरूले डेट भनेपछि। मेरो सबैलाई शुभकामना छ। कलाकारहरू नयाँ भाइ आउनु भएको रहेछ, सिङ्गर भएर पनि यता आउनुभएको आना, उहाँले आफ्नो बेग्लै ठाउँ बनाइसक्नु भएको छ। अब विनयजीसँग पहिलो भेट मेरो चौधरी ग्रुपमा भएको थियो र आज चौधरीकै होटलमा फेरि अहिले पछिल्लो भेट पनि हुँदैछ। हाम्रो कमन फ्रेन्ड निर्वाणाजी उहाँको पनि साथी हुनुहुन्छ, अनि आज यहाँ भेट भयो। जे होस्, चलचित्र बजार आजकल सरगर्मी छाएको छ। झट्टै पोस्टर हेर्दा मैले भनिराख्नु पर्दैन, तपाईँहरूले पनि फरक चलचित्रको महसुस गर्नुभयो। एकै प्रकारका चलचित्रहरूको ट्रेन्ड आउँछ, हाम्रो संसार पनि त्यस्तै छ। कुनै एउटा प्रकारको सिनेमा चलेपछि सारा मान्छे त्यसलाई नै फलो गर्छन्। होइन, वास्तवमा नेपालको सामाजिक परिवेश नै त्यस्तै छ। कुनै बेला हामी आउँदाखेरि नेपाल काठमाडौँमा गलैँचाको व्यापार सुरु भएपछि सबै गलैँचामा इन्भेस्टमेन्ट थियो।
पछि त्यो डुब्यो। फेरि यो गार्मेन्ट्समा थियो र गार्मेन्टमा चाहिँ एकदम भयो, फेरि त्यसमा पनि सबै डुबे। एकचोटि यो क्याब सुरु भयो, येलो क्याब जस्तै ट्याक्सीहरूको सुरु भयो, त्यो फेरि सबै डुबे। अनि त्यो पनि थियो। अनि सिनेमा पनि त्यही हुन्छ। अब हामीले छ एकान छ छक्का पन्जाको ट्रेन्ड सुरु गऱ्यौँ, कमेडीमा सबैजना कमेडीमा भयो। अब आधुनिक सिनेमाका प्रकारका कथाहरू चाहिँ अर्ग्यानिक कथा भन्ने भने चाहिँ अर्ग्यानिक कथा मात्रै भयो, रोएपछि चल्छ भने चाहिँ रोएकै मात्रै सिनेमा बनाउने ट्रेन्डहरू पनि छ। तर त्यो ट्रेन्डहरूलाई ब्रेक गर्नका लागि एउटा रिफ्रेसिङ र खास गरिकन जेनेरेसन जेडका लागि चाहिँ अलिक बढी रोमाञ्चक हुने चलचित्र आइरहेको छ। यसमा खास गरिकन रेगुलर सिने गोवर्स भन्दा पनि अन्य मानिसहरूलाई यसले बढी एटेन्सन ड्र गराउँछ भन्ने मलाई लाग्छ। पत्रकार साथीहरूलाई यसको प्रचार प्रसारमा सहयोग गरिदिनु हुनका लागि र खास गरिकन बजार व्यवस्थापन गर्ने के अरे पत्रकारिताको आजको यो कार्यक्रम लगायत सम्पूर्ण चलचित्रको प्रचार प्रसारमा बस्ने विजयजीले चाहिँ अलिकति एक्स्ट्रा मेहनत गरिदिनु भयो भने नयाँ आउनेहरूलाई सजिलो हुन्छ भन्ने मलाई लाग्छ। किनभने नयाँसँग चाहिँ नयाँ चिजको पनि अपेक्षा गर्न सकिन्छ, ऊ ग्राउन्ड ब्रेक गर्छ भनेर नेभिगेट गरेर आएको हुन्छ। अब पुराना साथीहरूसँगको ट्रेडिसनल माइन्डसेट हुन्छ र खास गरिकन मानिसहरू आफूलाई चेन्ज पनि गराउन चाहँदैनन्। लामो नबोलौँ, म चाहँदा चाहँदै पनि बसिनँ। मैले नियम चाहिँ के बनाएको थिएँ भने कुनै कार्यक्रममा नजाने, गएपछि अन्तिमसम्म बस्ने, बरु तालचा लगाएर जा भने पनि जाने भन्ने थियो। तर आदिवासी जनजाति मातृभाषी चलचित्रका पुरा समूह 4 बजेर मैले वेट गराएको हुनाले तपाईँहरूलाई शुभकामना दिँदै म बिदा हुन्छु। यो कुरा अरू बेला पनि सुनौला र इन्डिभिजुअल रूपमा मैले नयाँ जेनेरेसनको भाइ बहिनीहरूको, खास गरिकन चलचित्रको मान्छेहरूको चाहिँ मैले कुरा सुनेको छु। इन्डिभिजुअली उहाँहरूसँग म 3 सिटिङ बसेको छु र मलाई उहाँहरूको कुरा पनि थाहा छ। मेरो शुभकामना छ। अन्य नीतिगत रूपमा केही पनि गर्न पऱ्यो भने चलचित्रका साथीहरूलाई अनुरोध गर्दछु र खास गरिकन पत्रकार साथीहरूलाई नि यो एक्चुअल कुरा नआइकन सामाजिक सञ्जालमा हतार हतार पोस्ट गर्नका लागि अथवा कमेन्ट गर्नका लागि चाहिँ छोडिदिनका लागि अनुरोध गर्दछु। यो फिल्ड हाम्रो फिल्ड हो। हाम्रो फिल्डको कन्ट्रोभर्सी साँच्चैको कन्ट्रोभर्सी हो भने आयो भयो, तर बनाइएका कन्ट्रोभर्सीहरू आउँदाखेरि यसले हाम्रो सोसियल पर्सेप्सन डिटेरिएट भएर जान्छ र हामी डिग्ल्यामराइज हुन्छौँ, हामी बिस्तारै पिग्मी हुँदै जान्छौँ, होइन? त्यस्तो चाहिँ नहोस्। त्यो चिज तपाईँ पनि चलचित्रको एउटा फिल्डको अर्कोपट्टि हुनुहुन्छ, हामी अर्को फिल्डपट्टि छौँ। त्यसले गर्दा समग्रमा हामीमाथिको सोसियल पर्सेप्सन घटेर जान्छ, त्यो घटाउने काम नगरौँ। यति भन्दै रमिताको पिरतीलाई शुभकामना छ। नमस्कार।